माकुरा जालोमा फस्दैन किन? माकुराले आफ्नो सुरक्षाका लागि जालो बुन्दै जान्छ। माकुराले जालोमा विभिन्न किरा पासोमा पारेर शिकार पनि गर्छ। माकुराको जालोमा टाँसिएको किरा फुत्किन प्राय असम्भव नै हुन्छ। तर माकुरा भने आफ्नै जालोमा कहिल्यै फस्दैन। किन त? वैज्ञानिकहरूले यसमा दुईवटा तर्क प्रस्तुत गरेका छन्। वैज्ञानिकहरूको पहिलो तर्क अनुसार माकुराको शरीरमा एक विशेष प्रकारको तेल उत्पादन हुन्छ, जुन तेलले माकुरालाई आफ्नै जालोमा फस्नबाट जोगाउँछ। वैज्ञानिकहरूको दोस्रो तर्क अनुसार जालो बन्ने क्रममा माकुराले दुईवटा रेसाको प्रयोग गर्छन्, एक टाँसिने र अर्को नटाँसिने। त्यसैले माकुराले कुन रेसा टाँसिने र कुन नटाँसिने भनेर सजिलै छुट्याउन सक्छन् अनि नटाँसिने रेसामा मात्रै टेक्न सक्छ। के जनावर मान्छे जस्तै रुन्छ त? भावनात्मक विचलनका कारण मानिसको आँखाबाट आँसु झर्छ, चाहे त्यो धेरै दुःखमा होस् या सुखमा। वैज्ञानिकहरूले केही जनावर जस्तै चिम्प्यान्जी, हात्ती, कुकुर र भालुले आँसु झार्छन् भन्ने प्रमाणित गरेका छन्। तर त्यस्ता जनावरले झार्ने आँसु भावनात्मक हो या होइन भन्ने पत्ता लगाउन सकेका छैनन्। केही अनुसन्धानले आफ्ना अभिभावकबाट छुट्टिनु पर्दा धेरै जनावरका बच्चा तथा बचेराले रुने आवाज निकाल्छन्। यस्तो रुवाईमा आँसु नझर्ने भए पनि भावनात्मक हुन्छ भन्ने पुष्टि गरेको छ। तरकारी पाक्दा किन नरम हुन्छ त? काँचो तरकारी कसिलो हुन्छ। तरकारीमा रहेका कोष आपसमा पेक्टिन नामक कार्बोहाइड्रेटले जोडिएका हुन्छन्। काँचा तरकारीलाई पानीमा उमाल्दा वा पकाउँदा ती कोषहरूसँग अलग हुन्छन्, जसले गर्दा तरकारी नरम हुँदै जान्छ। मानिसको रक्तसञ्चार प्रणालीभित्र मुटु र विभिन्न किसिमका रक्तनलीबाट रगत सञ्चालित हुन्छ। तर किराको रक्तसञ्चार प्रणाली मानिसको भन्दा भिन्न हुन्छ। किरामा एउटा मात्र प्रमुख रक्तनली हुन्छ, जुन शरीरको माथिदेखि तलसम्म फैलिएको हुन्छ। यो रक्तनली विभिन्न ठाउँमा सुन्निएको जस्तो ठूलो आकार हुन्छ, जसले मुटुको काम गर्छ। त्यसैले किरामा एक भन्दा बढी मुटु हुन्छन्। यद्यपि किरामा मानिसको जस्तो रगत भने हुँदैन। किराको रगत पारदर्शी वा फिक्का पहेँलो अथवा हरियो हुन्छ। भिन्डीमा म्युसिलेज नामक चिप्लो पदार्थ पाइन्छ। यो भिन्डीभित्र मात्र नभएर यसको बिरुवाको प्रत्येक भाग जस्तै जरा, पात र फूलमा पनि पाइन्छ। यो पदार्थ भिन्डीको बिरुवाभित्र हुने विभिन्न रासायनिक प्रक्रियाका कारण उत्पादन हुन्छ। म्युसिलेज विभिन्न प्रकारका रासायनिक तत्त्व जस्तै गेलेक्टोज, रेमनोज, अरेबिनोज र गेलेक्टोरोनिक अम्लको मिश्रण हो। म्युसिलेजमा अम्ल पाइन्छ। यो हाम्रो शरीरका लागि निकै लाभदायक हुन्छ। म्युसिलेजलाई विभिन्न औषधिमा पनि प्रयोग गरिन्छ।
How do you do it? You got me losing every breath.
घोडा किन उभि उभि निदाउँछ? घोडा दिनमा 4 घण्टा निदाउँछ। निदाउँदा पनि घोडा उभिरहेकै हुन्छ। प्राचीन किंवदन्तीका अनुसार घोडा जंगलमा बस्थ्यो। त्यतिबेला सुतिरहेको बेला बाघ, सिंह जस्ता अरू शिकारी जनावरको आक्रमणबाट बस्न घोडा असमर्थ हुन्थ्यो। त्यसैले सुतिरहेको समयमा पनि आफू सुरक्षित हुन घोडा उभिएरै निदाउने बानी बसाल्यो। उभिएरै सुत्दा पनि घोडा लड्दैन, किनकि निदाउँदाको समयमा घोडाको हड्डीहरूलाई जोड्ने लिगामेन्टले जोड्नीहरूलाई स्थिर गरिदिन्छ। कुकुरको नाक सधैँ चिसो र भिजेको हुन्छ किन? स्वस्थ कुकुरको नाक सधैँ चिसो र भिजेको हुन्छ। कुकुरको पसिना आउँदैन। उनीहरू आफ्नो शरीर चिसो राख्न मुख खुल्ला राख्छन् र पसिना जिब्रोबाट निकाल्छन्। वैज्ञानिकहरूका अनुसार कुकुरले पसिना ननिकाल्ने हुँदा शरीर चिसो राख्न उनीहरूको नाक चिसो र भिजेको हुन्छ। कुकुरको नाक चिसो र भिजेको हुनुमा अर्को तर्क पनि छ। कुकुरले लगातार जिब्रोले नाक छोइरहन्छ। कुकुरको नाक निकै लामो हुने भएकाले जिब्रो सजिलै नाक छुन्छ।
कुकुरले निरन्तर जिब्रोबाट नाक छोइरहन्छ। सायद शरीर चिसो राख्न उनीहरू यसो गर्छन्। केही चिज खाइसकेपछि पनि कुकुरले नाक सफा राख्न जिब्रोबाट नाक छोइरहन्छ। कुकुरको चिसो र भिजेको नाकलाई उसको बाँच्ने कलाका रूपमा पनि जोडेर व्याख्या गरिन्छ। कुकुरको सुँघ्ने शक्ति पनि बलियो हुन्छ। यसको एउटा कारण उसको भिजेको नाक पनि हो। भिजेको नाकमा गन्धका अणु सजिलै टाँसिन्छन् र कुकुरले सजिलै गन्ध सुँघ्न सक्छ। यी विभिन्न तर्कवितर्कका बावजुद कुकुरको चिसो र भिजेको नाकको प्रमुख उद्देश्य के हो भन्ने कुरा वैज्ञानिकहरूबीच मतभेद बाँकी नै छ।